शिक्षाको माध्यमले मात्रै मान्छेहरू उच्च स्थानमा पुग्न सक्छन्। सबै मान्छेहरूसँग सबै किसिमको पहुँच पुग्दैन। जोसँग पहुँच छैन त्यसको पनि अन्तिम र सुरुको हतियार शिक्षा नै भएको कारणले गर्दाखेरि शिक्षालाई जोड दिएर अझै पनि यसको गुणस्तरलाई सुधार्ने भन्ने छ।
Mates International, your partner for abroad education. Start your education journey with Mates International, the best IELTS PTE test preparation classes in town.
2057 सालमा स्थापना हुँदै गर्दाखेरि यसको एउटै मात्र उद्देश्य के थियो भने पूर्वी क्षेत्रमा रहेका विद्यार्थीहरू र अभिभावकहरूलाई गुणस्तरीय शिक्षा प्रदान गरेर सामान्यतया मान्छेले हासिल गर्न नसक्ने उच्चतम पोजिसनमा पुर्याउने भन्ने थियो। र मैले अघि नै पनि व्यक्त गरिसकेको छु कि हामीसँग सयौँ विद्यार्थीहरू डाक्टर भएका छन्, सयौँ विद्यार्थीहरू इन्जिनियर भएका छन्, सयौँ विद्यार्थीहरू समाजका विभिन्न क्षेत्रहरूमा स्थापित भएका छन् र हामीलाई गर्व लाग्छ। ती ती ठाउँहरूमा शिक्षकको रूपमा, प्रिन्सिपलको रूपमा, कर्मचारीको रूपमा न्यू क्यापिटल कलेजलाई प्रतिनिधित्व गर्दै गर्दाखेरि गर्वले छाती ढक्क फुल्छ। ती ठाउँमा हाम्रा विद्यार्थीहरूले गरेका प्रगति, हामीले प्राप्त गरेको सम्मान सायद पैसाले किन्न नसकिने सम्मान हो र त्यो हाम्रा लागि सधैँ ऊर्जा रहिरहनेछ। न्यू क्यापिटल कलेजको आज 70 जनाको परिवारले आगामी दिनहरूमा अझै यो विरासतलाई कायम गरेर कसरी गुणस्तरीय शिक्षा कायम गर्न सकिन्छ।
Mates International, your partner for abroad education. Start your education journey with Mates International, the best IELTS PTE test preparation classes in town.
पूर्वी चितवनको शैक्षिक धरोहर न्यू क्यापिटल कलेजबाट धेरै धेरै स्वागत छ तपाईँ सम्पूर्णलाई। आज हामी एउटा विशेष श्रृङ्खला तपाईँलाई लिएर आएका छौँ दर्शक।
सबैजनालाई नमस्कार। एकदमै छोटो सूचनामा पनि यति धेरै पत्रकार साथीहरू कलेजमा आउनु भएको छ। म यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र म आफूलाई एकदमै भाग्यमानी पनि ठान्दछु। साथीहरूले यसलाई विशेष छ। आजभन्दा करिब 25 वर्ष अगाडि न्यू क्यापिटल कलेजको स्थापना पूर्वी क्षेत्रमा खास गरिकन शिक्षा क्षेत्रमा काम गर्ने विशिष्ट बौद्धिक व्यक्तित्वहरूबाट सञ्चालन भएको हो। यसमा जीवनराज वाग्ले संस्थापक प्रिन्सिपल र दुर्गापुरी संस्थापक अध्यक्ष हुनुहुन्थ्यो। त्यति बेला यो विद्यालय किन स्थापना भयो भने पूर्वी क्षेत्रका विद्यार्थीहरूले गुणात्मक शिक्षाको लागि पूर्वी क्षेत्र छोडेर भरतपुर अथवा काठमाडौँ जानुपर्ने बाध्यताले गर्दाखेरि किन पूर्वी क्षेत्रमै रहेका प्राइभेट शिक्षण संस्थाहरूले एउटा गुणस्तरीय शिक्षा दिने संस्था स्थापना नगर्ने भन्ने प्रश्नले यो संस्था उब्जिएको हो। त्यसैले गर्दा म यसका संस्थापकहरू जो शिक्षाविद हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ, मैले समाजसेवी यस अर्थमा पनि भनेको छु कि कृष्ण खनाल त्यस बेलादेखि विगत 25 वर्षदेखि आजसम्म पनि यो शिक्षण संस्थाको सदस्यको रूपमा रहनुभएको छ। अरू थुप्रै त्यस्ता महानुभावहरूले यो शिक्षण संस्था सुरु गर्नुभएको हो। त्यति बेला विज्ञान व्यवस्थापन र विद्यार्थीहरू लिएर यो संस्था स्थापना भएको थियो। आज झन्डै 25 वर्षको यात्रा तय गर्दै गर्दाखेरि यो शिक्षण संस्थासँग 1023 जना विद्यार्थीहरू अध्ययन गरिराखेका छन् र यसमा अहिले चाहिँ विज्ञान र व्यवस्थापन गरी दुईटा संकायहरू मात्रै छन्। त्यति बेला मोटामोटी 17 जना शिक्षक कर्मचारीहरूबाट सुरु भएको यो शिक्षण संस्थामा आज 55 जना शिक्षकहरू र 15 जना कर्मचारीहरू गरेर 70 जना शिक्षक कर्मचारी साथीहरू आबद्ध हुनुहुन्छ। र यो शिक्षण संस्थालाई यो रूपमा ल्याउनको लागि धेरै साथीहरूको रगत पसिना सिन्चित भएको छ। म उहाँहरू सबैप्रति विशेष हार्दिक आभार व्यक्त गर्न चाहन्छु। उहाँहरूले विशेष भिजनसहित यो शिक्षण संस्था स्थापना नगर्नुभएको भए सायद पूर्वी क्षेत्रबाट धेरै विद्यार्थी भाइ बहिनीहरू बाहिर जानुपर्ने थियो, जसको कारणले गर्दाखेरि ठुलो धनराशि खर्चिनु पर्ने थियो। त्यति मात्र नभइकन सायद सबैको पहुँचमा पनि हुने थिएन। अर्को प्रश्न उठ्न सक्छ, यो शिक्षण संस्था किन? गुणस्तरीय शिक्षा प्रदान गरेर पूर्वी क्षेत्रका मान्छेहरूको आम जीवनस्तर कसरी सुधार्न सकिन्छ अथवा उहाँहरूको जीवनस्तरमा प्रगति गर्ने, उन्नति गर्ने उद्देश्यले यो शिक्षण संस्था सुरु भएको हो। र आज हामीले करिब करिब हामी यो 70 जनाको परिवारको सदस्यहरूले गर्वसहित भन्न सक्छौँ कि नेपाल अधिराज्यलाई, कमसेकम चितवन जिल्लालाई चाहिने सयौँ डाक्टरहरू, सयौँ इन्जिनियरहरू, अरू थुप्रै प्राविधिकहरू, थुप्रै ब्याङ्करहरू, थुप्रै शिक्षकहरू, थुप्रै थुप्रै कानुनविदहरू, थुप्रै समाजसेवीहरू, थुप्रै राजनीतिज्ञहरू उत्पादन गरिराखेका छौँ। त्यो मात्रै हाम्रो शक्ति भनेको शिक्षाको माध्यमले मात्रै मान्छेहरू उच्च स्थानमा पुग्न सक्छन्। सबै मान्छेहरूसँग सबै किसिमको पहुँच पुग्दैन। जोसँग पहुँच छैन त्यसको पनि अन्तिम र सुरुको हतियार शिक्षा नै भएको कारणले गर्दाखेरि शिक्षालाई जोड दिएर अझै पनि यसको गुणस्तरलाई सुधार्ने भन्ने छ। हाम्रा अगाडि दुईजना महत्त्वपूर्ण व्यक्तित्वहरू हुनुहुन्छ। एकजना डाक्टर विश्वनाथ पौडेल, सायद डाक्टर विश्वनाथ पौडेलसँग शिक्षा हुँदैन थियो भने आज गभर्नर हुनुहुन्न थियो होला। अर्को नबिल बैङ्कको सिइओको अन्तर्वार्ता हेर्दै थिएँ मनोज ग्यावालीजी, उहाँको पनि आज जुन पोजिसन प्राप्त भएको छ त्यो विशुद्ध शिक्षाको कारणले हो। त्यसैले न्यू क्यापिटल कलेज 2057 सालमा स्थापना हुँदै गर्दाखेरि यसको एउटै मात्र उद्देश्य के थियो भने पूर्वी क्षेत्रमा रहेका विद्यार्थीहरू र अभिभावकहरूलाई गुणस्तरीय शिक्षा प्रदान गरेर सामान्यतया मान्छेले हासिल गर्न नसक्ने उच्चतम पोजिसनमा पुर्याउने भन्ने थियो। र मैले अघि नै पनि व्यक्त गरिसकेको छु कि हामीसँग सयौँ विद्यार्थीहरू डाक्टर भएका छन्, सयौँ विद्यार्थीहरू इन्जिनियर भएका छन्, सयौँ विद्यार्थीहरू समाजका विभिन्न क्षेत्रहरूमा स्थापित भएका छन् र हामीलाई गर्व लाग्छ ती ती ठाउँहरूमा शिक्षकको रूपमा, प्रिन्सिपलको रूपमा, कर्मचारीको रूपमा न्यू क्यापिटल कलेजलाई प्रतिनिधित्व गर्दै गर्दाखेरि गर्वले छाती ढक्क फुल्छ। ती ठाउँमा हाम्रा विद्यार्थीहरूले गरेका प्रगति, हामीले प्राप्त गरेको सम्मान सायद पैसाले किन्न नसकिने सम्मान हो र त्यो हाम्रा लागि सधैँ ऊर्जा रहिरहनेछ। न्यू क्यापिटल कलेजको आज 70 जनाको परिवारले आगामी दिनहरूमा अझै यो विरासतलाई कायम गरेर कसरी गुणस्तरीय शिक्षा कायम गर्न सकिन्छ भन्ने हिसाबले हामी निरन्तर लागिरहेका छौँ। आजको दिनमा मध्यनजर गरेर हामीले पढाइ सँगसँगै केही सिप, जीवनोपयोगी सिपहरू पनि सिकाउने भनेर लागेका छौँ। त्यसको ज्वलन्त उदाहरणको रूपमा नेपाल अधिराज्यमै निकै कम ठाउँमा मात्रै कक्षा 11 र 12मा पढाइने बरिस्ता हामीले विगत 5 वर्षदेखि नै सुरु गरिसकेका छौँ। यसपालिबाट हामीले यो 25औँ वर्षको सिल्भर जुबिली अर्थात् यो रजत महोत्सवको विशेष अवसरमा हामीले प्लम्बिङ, इलेक्ट्रिसिटी अथवा हाउस वायरिङ लगायतको विद्यार्थीहरूलाई पढ्दै कमाउँदै गर्ने सिपको लागि पनि काम गर्ने उद्देश्य राखेका छौँ। यो 25औँ वर्षको विशेष वर्षगाँठ, यो सिल्भर जुबिली रजत महोत्सवमा म यहाँहरूलाई फेरि एकचोटि हृदयदेखि नै हार्दिक स्वागत अभिनन्दन गर्न चाहन्छु र मैले यो बिन्दुमा मेरा शुभेच्छुकहरू, अभिभावकज्यूहरू, पूर्व विद्यार्थीहरू, वर्तमान विद्यार्थी, मेरा शिक्षक साथीहरू, सम्पूर्ण यो न्यू क्यापिटल कलेजको परिवारलाई एकचोटि स्मरण पनि गर्न चाहन्छु र यसका श्रद्धेय संस्थापकहरूप्रति नमन व्यक्त गर्न चाहन्छु। र हामीले 25औँ वार्षिकोत्सवको उपलक्ष्यमा अर्थात् सिल्भर जुबिली मनाउँदै गर्दाखेरि व्यक्त गरिने, हामीले प्रस्तुत गर्ने कार्यक्रमहरूमा एउटा हामीसँग नभएको स्तम्भ छ, त्यो स्तम्भ निर्माण गर्दैछौँ। स्मारिका पनि हामीले नियमित प्रकाशन गरेका छैनौँ, स्मारिका प्रकाशन गर्छौँ। अन्तर्विद्यालय चित्रकला प्रतियोगिता गर्नेछौँ, हाजिर जवाफ प्रतियोगिता गर्नेछौँ, रक्तदान कार्यक्रम हामीले यो श्रावण 23 गतेलाई तोकेका छौँ। यो च्यारिटीका प्रोग्रामहरू हामी हरेक वर्ष गर्छौँ, यसपालि पनि हामी च्यारिटीका कार्यक्रमहरू गर्छौँ। बरु यहाँहरूलाई मेरो एउटा अनुरोध के छ भने च्यारिटी कुनै विशेष ठाउँमा गर्नुपर्ने यहाँहरूलाई लागेको छ भने यहाँहरू मार्फत पनि सुझाव होस्, ठिक ठाउँमा हामीले गरेको लगानी जाओस् भन्ने छ। वक्तित्व कला हामी चितवन जिल्ला अन्तर्भरि नै गर्नेछौँ। विज्ञान प्रदर्शनी यो चाहिँ विद्यालयमा थुप्रै विद्यार्थी भाइ बहिनीहरूसँग यो इनोभेटिभ आइडियाहरू छ, त्यो इनोभेटिभ आइडियाहरू देखाउने ठाउँहरू पाएको छैनन्, त्यसैले हामी विशेष विज्ञान प्रदर्शनीको कार्यक्रम गर्छौँ। फुड फेस्टिभल हाम्रो सदा नै हुनेछ र यो छात्रवृत्ति विशेष कार्यक्रम छ। म यहाँहरू सबैजनालाई भन्छु, कमसेकम यहाँहरूको सिफारिसमा अथवा यहाँहरूकै परिवारमा पैसाको कारणले न्यू क्यापिटल कलेज पढ्न चाहने विद्यार्थी न्यू क्यापिटल कलेजको पढाइबाट वञ्चित हुन नपरोस्। यहाँहरूकै परिवार हुन चाहिँ जेन्युन हुनु पर्यो, या यहाँहरूले सिफारिस गरेको मान्छे यो भनसुनको आधारमा हुने खाने नभइकन पढ्न चाहने तर नसक्ने साँच्चै नै कमजोर छ भने म यहाँहरूलाई भन्न चाहन्छु, आगामी वर्षबाट हामी एकजना यहाँहरूले सिफारिस गरेको व्यक्तित्वलाई, विद्यार्थीलाई हामी स्कलरसिप दिन्छौँ, फुल स्कलरसिप दिन्छौँ एक कक्षा 11 र 12मा। हामीसँग स्कुल पनि भएको भएर त्यस्तै अवस्था आयो भने 1 देखि 12 सम्मको प्याकेजमा पनि हामी जान सक्छौँ। हामीसँग खेलकुदका कार्यक्रमहरू छन्, त्यो विद्यालय स्तरीय गर्न चाहन्छौँ। म्याराथन एउटा अलि अप्ठ्यारो जटिल छ, त्यसको प्रयत्न गर्दैछौँ। विद्यालय स्थापना दिवस भनेर हामीले श्रावण 15 गतेलाई मनाउँदैछौँ र यसपालि यो क्षेत्रमा रहेका आमाहरूलाई सम्मान गर्ने गरेर अन्तर आमा समूह तीजगीत प्रतियोगिता भाद्र 6 गते गर्ने कार्यक्रम गरेका छौँ। यो सार्वजनिक सरसफाइका कार्यक्रमहरू व्यवस्थित किसिमले कतिपय ठाउँमा हुन सकेका छैनन्, त्यसलाई नियमित रूपमा न्यू क्यापिटल कलेजको कार्यक्रममा राख्ने जमर्को गर्दैछौँ। हामीहरूले एचिभर्स न्यू क्यापिटल कलेजबाट आजसम्म गएका सयौँ हजारौँ विद्यार्थीहरूलाई सम्मान गर्ने कार्यक्रम राखेका छौँ। शिक्षक साथीहरू जो हामी वर्षौँदेखि यसमा काम गरिराखेका छौँ, तपाईँहरूलाई अनौठो लाग्ला, मेजोरिटी टिचरहरू, अधिकांश शिक्षक साथीहरू, कर्मचारीहरू हामीसँग 10 वर्षभन्दा माथि काम गर्नुभएको हुनुहुन्छ। 4-5 जना साथीहरू स्थापना कालदेखि नै अहिलेसम्म काम गर्नुभएको हुनुहुन्छ। 15 वर्ष त हामीलाई सामान्य जस्तै लाग्छ। कहिलेकाहीँ म कुरा पनि गर्छु साथीहरूलाई, अब त हामीसँग ठाउँ घुर्क्याउने केही गर्ने ठाउँ पनि छैन, अब यहीँबाट कपाल पकाउने, यहीँबाट रिटायर हुने भन्ने कुरा छ। त्यसैले 10 वर्षभन्दा बढी काम गर्ने शिक्षक साथीहरूलाई हामी सम्मान गर्दैछौँ। संस्थापक सदस्यहरू जो हुनुहुन्छ उहाँहरू नहुनुभएको भए, म संस्थापक सदस्य होइन, उहाँहरूले विशेष भिजन राखेर यो संस्था स्थापना नगरिदिनु भएको भए 70 जना मान्छेहरू प्रत्यक्ष आज रोजगारीमा लाभान्वित हुने थिएनन् होला र हजारभन्दा बढी विद्यार्थीहरूले गुणस्तरीय शिक्षा प्राप्त गर्न थिएनन् होला। त्यसैले उहाँहरूप्रति विशेष सम्मान गर्ने कार्यक्रम रहेको छ। र पर्सि बुधबार 7 गते हामीले हरेक वर्ष स्रष्टा सम्मान कार्यक्रम गर्ने गरेका छौँ। त्यो स्रष्टा सम्मान कार्यक्रम गर्दैछौँ।
Incoming call from Fatima Silwal identified by Truecaller.
यसपालि 25 वर्ष पुगेको विशेष उपलक्ष्यमा हामीले 25,000 रकमसहित यसै क्षेत्रका विश्वनाथ खनालज्यूलाई हामी त्यो स्रष्टा सम्मान, न्यू क्यापिटल सम्मान कार्यक्रमले सम्मान पनि गर्दैछौँ। र अन्तमा म यहाँहरूप्रति के भन्न चाहन्छु भने सिङ्गो न्यू क्यापिटल परिवारमा टिम भन्दिनँ, हामी 70 जनाको परिवार फेरि पनि अझै बलसहित 21औँ शताब्दी सुहाउँदो गुणस्तरीय शिक्षा प्रदान गरेर पूर्वी क्षेत्रमा कमसेकम हरेक अभिभावकहरूको, हरेक मान्छेहरूको जीवनस्तर उकास्ने अभियानमा हामी जुटेका छौँ। यहाँहरू लगायत सबैको विशेष साथ सहयोगको अपेक्षा गर्दछु। धन्यवाद, नमस्कार।
नगरी त नहुँदो रहेछ कि।
ओ सर,
अलि तल राख्नु, तल राख्नु, तल राख्नु, अलि तल राख्नु नि तपाईँहरूको।
ल पछाडि।
जे जे भयो यता हेर्नुहोस्।
हात भानी चाहिँ अलिक ब्याक गर्नु त।
यहाँनिर के गरिरहे?
ल यता यता हेर्नु।
सर, यता हेर्नुहोस्।
कहाँ गयो यसको?